हामी त
एकले अर्का बिना बाँच्नै नसक्ने सम्बन्ध भयो अरे भन्ने खालको कुरा आएको
हो, मुटु धड्क्यो।
छ। सँगै बस्ने गर्दाखेरि चाहिँ तपाईँ दुईजना 11 12 हो भन्ने कुरा सुनिन्छ हो।
13 14 के 11 12 सँगै बस्दैमा चाहिँ के 11 12 हो र?
उहाँ नभएको भए गर्छ।
यतिको माया गरिराख्नुहुन्छ तपाईँहरू? अब भोलि बिहान त विवाह गर्नु पर्ला, दुईवटा श्रीमान एकले अर्कालाई भनौँ न छुट्टा छुट्टै श्रीमान रोज्नु पर्ला, अवस्था के होला त? के एउटैसँग विवाह गर्ने हो?
काम उसको दाइसँग बिहे गऱ्यो भने अनि उसको त्यस्तो हुन्छ।
हजुर
उसले मलाई भाउजू बनाउने रहेछ, त्यही भएर हजुर तपाईँ भनेको।
ए त्यसो हो?
हजुर।
ए दाइ छ तपाईँको?
अनि मेरो दादा हुनुहुन्छ।
हुनुहुन्छ भनेपछि भाउजू बनाउनु।
हजुर हजुर।
कति वर्ष भयो बबिता?
म 19 पुग्छु।
बालिका हुनुहुन्छ, विवाहको कुरा गर्नुहुन्छ तपाईँ?
ए बिहे अहिले मात्रै बिहे गर्ने भन्ने हुन्छ र? 4-5 वर्षपछि गर्ने नि त।
जेनिसालाई तपाईँ तिमी त के भनेर बोल्नुहुन्छ?
म तपाईँ र तिमी।
तपाईँले उहाँलाई
मैले चाहिँ तपाईँ प्रायः जस्तो चाहिँ तपाईँ भन्छु, झगडा भएको बेला चाहिँ तिमी भन्छु।
भर्खरै कुरा भएको थियो, तपाईँले नढाँट्नुहोस् है, हजुर भनेर बोल्नु भएको थियो, हजुर भन्नुभएको थियो थिएन? तपाईँ झुट नबोल्नुहोस्,
बोलो बोल्नु चाहिँ मैले हजुर नै भनेर बोल्छु, कहिलेकाहीँ।
तपाईँ दूरदर्शी हुनुहुँदो रहेछ नि।
होइन, म तीर्थसी।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग दुईजना गायिका हुनुहुन्छ, सँगै बसेको लगभग वर्षौँ बितिसक्यो, त उहाँहरूको जेन्डर छुटाउन सकेको छैन भनेर कति धेरैजनाले भनेका छन्। आज यिनको खुलासा, प्रत्यक्ष खुलासा गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
नमस्ते,
नाम भनिदिनुहोस्।
मेरो नाम बबिता पोखरेल।
मेरो जेनिसा शर्मा, घर जाजरकोट।
शर्मा र पोखरेल दुईटी बाहुनी हो,
हजुर हो,
हजुर।
उपाध्याय कि जैसी?
म उपाध्याय, ऊ चाहिँ जैसी।
म जैसी।
अनि तपाईँहरू के गर्नुहुन्छ खास काठमाडौँमा?
हामी गीत गाउँछौँ।
सुन्नमा आएको थियो उपाध्याय के अरे यो शर्मा र पौडेल दुईटी
पोखरेल पोखरेल पोखरेल
पोखरेल हो?
होइन, पौडेल भन्नुभयो नि त तपाईँले।
होइन,
ए पौडेल, पोखरेल।
पोखरेल पोखरेल।
म चाहिँ आचार्य शर्मा भएँ अनि उहाँ चाहिँ पोखरेल।
ए अनि तपाईँहरू गाउँ छोडेर आएको कति भयो?
हजुर। मेरो भयो एक वर्ष, उहाँको त भयो होला।
मेरो 2 वर्ष पुग्छ अब।
वर्षभन्दा पनि बढी भइसक्यो तपाईँहरू सँगै बस्नु लागेको।
आउनुभन्दा पहिला कसरी सँगै बस्यो हो? अचम्म छ।
जो तपाईँहरू सँगै बस्नुहुन्छ नि, अनि तपाईँहरू दुईजना सँगै बस्ने गर्दाखेरि चाहिँ तपाईँ दुईजना 11 12 हो भन्ने कुरा सुनिन्छ हो।
सँगै त बस्छौँ। 13 14 के 11 12 सँगै बस्दैमा चाहिँ के 11 12 हो र?
होइन, हामी त
अनि एकले अर्का बिना बाँच्नै नसक्ने सम्बन्ध भयो अरे भन्ने खालको कुरा आएको छ।
हो, मुटु धड्क्यो। होइन,
त्यस्तो चाहिँ होइन, हामी चाहिँ साथी साथी हो, त्यस्तो नराम्रो बेस्ट फ्रेन्डको माया लाग्छ।
बेस्ट फ्रेन्डको माया लाग्छ होइन, छुट्टिएर बस्दाखेरि गाह्रो हुन्छ, तर सँगै बस्छौँ।
बबिताले जेनिसालाई तपाईँ तिमी त के भनेर बोल्नुहुन्छ?
म तपाईँ र तिमी।
तपाईँले उहाँलाई
मैले चाहिँ तपाईँ प्रायः जस्तो चाहिँ तपाईँ भन्छु, झगडा भएको बेला चाहिँ तिमी भन्छु।
भर्खरै कुरा भएको थियो, तपाईँले नढाँट्नुहोस् है, हजुर भनेर बोल्नु भएको थियो, हजुर भन्नुभएको थियो थिएन? तपाईँ झुट नबोल्नुहोस्।
बोलो बोल्नु चाहिँ मैले हजुर नै भनेर बोल्छु, कहिलेकाहीँ तिमी पनि भन्छु, त कहिले त पनि भन्छु।
हजुर किन भन्नुभयो त? साथी हो भने हजुर किन भन्नुभयो त?
होइन, कहिले त पनि आउँछ।
हुँदैन, तपाईँले हजुर नै भनेर प्रायः
यस्तो हो कि प्रायः जसो अब हाम्रो घरतिर पनि सानो भाइ बहिनीले
केही न केही सम्बन्ध नभइकन हजुर र उहाँले तिमी तपाईँले चाहिँ हजुर भन्ने कुरा हुन्थ्यो भने
यो चाहिँ उल्लु बनाउने कुरा भयो होइन। हामी चाहिँ साथी साथी मात्रै हो कि त्यस्तो
साँच्चै हो।
साथीहरूलाई हजुर तपाईँ भन्न मिल्दैन?
साथी साथी मिल्छ।
तर तपाईँकै आफ्नो नजिकका मान्छेले पनि भनेका छन् कि तपाईँहरू दुईजना सँगै लिभिङ टुगेदर हो।
मैले उहाँलाई पनि सब प्रायः जसो सबै साथीहरूलाई तपाईँ नै भन्छु।
ए भनेपछि जो सोचेका छन् मान्छे त्यो गलत सोचे।
हजुर, सोचाइ गलत हो। हजुर
उसले मलाई भाउजू बनाउने रहेछ, त्यही भएर हजुर तपाईँ भनेको।
ए त्यसो हो?
हजुर।
ए दाइ छ तपाईँको?
अनि मेरो दादा हुनुहुन्छ।
हुनुहुन्छ भनेपछि भाउजू बनाउनु।
हजुर हजुर
कति वर्ष भयो बबिता?
म 19 पुग्छु।
बालिका हुनुहुन्छ, विवाहको कुरा गर्नुहुन्छ तपाईँ?
ए बिहे अहिले मात्रै बिहे गर्ने भन्ने हुन्छ र? 4-5 वर्षपछि गर्ने नि त। त्यति बेला पछिको भाउजू हो।
तपाईँ दूरदर्शी हुनुहुँदो रहेछ नि।
होइन, म तीर्थसी।
त्यसो हो? तपाईँ दुईजना गायिका हो,
हजुर।
हजुर।
कति भयो गाउन थालेको
मेरो लगभग 2 वर्ष पुग्छ अब।
हो? ल त दोहोरी खेलौँ,
कुन गीतमा गाउने?
सोध्ने हो कलाकारले पनि।
होइन, अब भाका त चुज गर्नु पर्यो नि त, नभए ठाडै हिँड्दिनँ दौडेर।
माली गाईलाई
ल चुज गर्नुहोस्।
ल। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। स्टार्टिङ।
हजुर
आहे हाम्रो नाता राखेछौ माथि, हामी हेर एकअर्का हौ साथी। हाम्रो नाता राखेछौ माथि, हाम्रो नाता एकअर्का हौ साथी। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला।
माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम, मेरो माया छोडेर कहाँ जाम्ला।
हे आछौ मस बस्न मन मोडेर, भोलि पर्सि नजाऊ है छोडेर, माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला।
जाँदैन। आहे हाम्रो नाता यत्तिकै मोडिदिन, भात छोड्छु म बरु साथ छोड्दिन। हाम्रो नाता यत्तिकै मोडिदिन, भात छोड्छु म यो साथ छोड्दिन। माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला।
हे भन्दिन म सङ्गतमा धक्का खाऊ, बोल्यौ आज वचनको पक्का हौ। भन्दिन म सङ्गतमा धक्का खाऊ, बोल्यौ आज वचनमा पक्का हौ। माली गाईलाई बाटेको दामला, मेरो ज्यानो छोडेर कहाँ जाम्ला।
ओहो, अब चाहिँ म रोकेँ भयो, यदि भन्दा योभन्दा बनेर जाउँ।
हजुर।
तपाईँहरू यस्तो गाउनुहुन्छ साँच्चीकै यति डिपली तपाईँहरू माया गर्नुहुन्छ भने
हो, एकअर्कालाई साथ सपोर्ट पनि छ है, उहाँ नभएको भए गर्छ।
यतिको माया गरिराख्नुहुन्छ तपाईँहरू? अब भोलि बिहान त विवाह गर्नु पर्ला, दुईवटा श्रीमान एकले अर्कालाई भनौँ न छुट्टा छुट्टै श्रीमान रोज्नु पर्ला, अवस्था के होला त? के एउटैसँग विवाह गर्ने हो?
काम उसको दाइसँग बिहे गरेँ भने अनि उसको त्यस्तो हुन्छ।
अनि तपाईँहरू त छुट्टिन नसक्ने साथै
ऊ चाहिँ यस्तो हो नि त, ऊ मेरो दाइसँग बिहे गर्ने, म उसको, अनि मिलिहाल्छ नि, गएको बेला भेट दुवैतिर यस्तो मिलाएर।
भने जस्तो थोरै होला त।
माया चाहिँ नछुटाउने होइन, सम्झिराख्ने।
के एउटैसँग गर्ने हो र?
होइन, त्यस्तो चाहिँ हुँदैन, झगडा पर्छ।
एउटैसँग चाहिँ कहिले कसो झ्याप्प भने जस्तै अब उसले मेरै दादासँग बिहे गरिदिनु भयो भने चाहिँ होइन,
कोही त एकदमै साथी साथीबिच एकदमै माया प्रेम भयो भने हामी एउटै रोज्छौँ भन्ने कुरा पनि आउँछ र नि।
त्यस्तो हुँदैन, म चाहिँ त्यस्तो भन्दैन।
त्यस्तो हुँदैन।
अब माया लाग्छ साथीहरूको, माया लाग्छ भन्दैमा एउटैसँग बिहे गर्नुपर्छ, एउटैसँग जानुपर्छ, सँगै बस्नुपर्छ भन्ने हुँदैन। सँगै बस्नुलाई मात्रै।
गोविता।